चालु आर्थिक वर्षको पहिलो 3 महिनामा राष्ट्रिय वाणिज्य बैंकको नाफामा उछाल देखिएको छ। राष्ट्रिय वाणिज्य बैंकले गत आर्थिक वर्षको पहिलो क्वार्टरमा 15 करोड 13 लाख नेट प्रोफिट गरेकोमा यस वर्ष 295% बढेर 59 करोड 87 लाख पुगेको छ। बैंकको नाफामा सुधार भएसँगै अन्य सूचकमा पनि सुधार देखिएको छ। आर्थिक वर्ष 2082-83 को पहिलो क्वार्टरमा बैंकको ब्याज आम्दानी 34% बढेको छ भने डिपोजिट 955% र कर्जा प्रवाह 3% बढेको छ। तर डिपोजिट अनुसार कर्जा नबढ्दा बैंकमा निक्षेप थप थुप्रिएको छ। हाल बैंकको सिडी रेसियो 60% रहेको छ, जुन गत आर्थिक वर्षमा 64% माथि थियो। त्यस्तै बैंकको खराब कर्जा पनि 9% बढ्दा प्रोभिजनिङ पनि 11% बढाएको छ। आधार दर र स्प्रेड दर गत वर्षको यही अवधिको तुलनामा थप घटेको छ।